हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज हामी बेथान चोकसम्मको राइड जान लागिरहेछौँ। अहिले बिहानको 5 भइसकेको छ। अब हाम्रो राइड स्टार्ट हुन्छ। बाटो सुनसान छ, मान्छेहरू।
नमस्कार साथीहरू, आजको यो रमाइलो यात्रामा तपाईंलाई स्वागत छ। नेपालको काभ्रेपलाञ्चोक जिल्लामा लुकेको एक स्वर्ग जस्तै सुन्दर ठाउँ बेथानचोक नारायणस्थान, जहाँ आस्था, प्रकृति र शान्तिको त्रिवेणी भेटिन्छ। यदि तपाईं सहरको भीडभाड, प्रदूषण र मानसिक थकानबाट मुक्त भएर शुद्ध प्राकृतिक वातावरणमा केही समय बिताउन चाहनुहुन्छ भने यो भिडियो तपाईंको लागि हो। भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
साथीहरू, हामी बनेपा आइपुगेपछि त्यहाँ टिपरहरूको निकै जाम थियो र बाइक पनि नछिर्ने अवस्था भएको कारण हामी बनेपाको भित्री गाउँ हुँदै जाँदैछौँ। निकै नै रमणीय र बाटो पिच हुने क्रममा रहेछ। तलको देखिएको सुन्दर बस्ती चाहिँ बनेपा हो। बाटोको कारणले गर्दा आज हामीलाई यो बनेपाको भित्री गाउँ पनि घुम्ने मौका मिल्यो।
साथीहरू, हामीहरू खोपासी आइपुगेका छौँ। काभ्रेपलाञ्चोक जिल्लाको बनेपाबाट करिब 8 किलोमिटर दक्षिण पूर्वमा रहेको एक सुन्दर गाउँ हो। यो गाउँ पनौती नगरपालिका अन्तर्गत पर्दछ। खोपासी क्षेत्र खेतीपाती, हरियाली र बृहत बागवानीका लागि प्रसिद्ध छ। यहाँको मुख्य बाली धान, मकै र तरकारी र फलफुलहरू हुन्। खोपासीबाट विश्व प्रसिद्ध नवबुद्ध जाने बाटो पनि सुरु हुन्छ, जसले गर्दा यहाँ पर्यटकको ओहोरदोहोरो पनि देखिन्छ। गाउँमा स्थानीय जीवनशैली, परम्परागत घरहरू र मिलनसार बासिन्दा भेट्न सकिन्छ। काभ्रेको एक कुनामा बसेको यो गाउँ, जहाँ दैनिक हजारौँ लिटर दुध, बोटबारीका तरकारीहरू अनि मेहनती किसानका पसिना सहर पुर्याइन्छ। यहाँका तामाङ, ब्राह्मण, मगर, नेवार सबैजना आफ्नो धर्म, संस्कृति र मेहनतसँग जीवन बाँधेर बसेका छन्। तर गत महिना असोजको बाढीले धेरैको धनजनको क्षति बनाएको छ। धेरै ठुलो नोक्सानी बेहोर्नु परेको छ बेथानचोकले। धेरै ठुलो घाउ लागेको छ बेथानचोकलाई र बेथानचोक उठ्नेछ, एक दिन उठ्ने कोसिस गर्दैछ र यहाँ गाउँको ढुङ्गा ढुङ्गाले फेरि घर बन्ने सपना देखिँदैछ। यी प्राकृतिक सुन्दर रमणीय दृश्यहरू खण्डहर बनेका छन्। प्राकृतिक सम्पदाहरूलाई नष्ट गरेको छ, क्षति पुर्याएको छ।
कतिका गाई भैँसी बगायो, कतिका के भयो, त्यहाँ कतिवटा घर त घर जस्ता तस्तै छ, यत्तिकै पल्टिया मात्रै के। मिडिया कोही आएन नि रिपोर्टिङ गर्न।
घर त बिग्रिहाल्यो अब।
पानी नै चल्ने त्यहाँ रहेछ।
खान्दा ओहो। त्यही गर्दा खतम।
भएन।
चिया खाने अब यहाँ एक ठाउँमा अनि बसेर यो भयो भने भयो। यतैबाट जाने।
तलबाट
अब हामी चिया खानु पऱ्यो नि त।
बिहानको नास्ता आयो है। ल हामी अहिले यो कुन ठाउँमा छौँ दाइ? अहिले हामी यो ठाउँ ठ्याक्कै ठाउँ बेथानचोक गाउँपालिका हो। वार्ड नम्बर कति हो? 2 नम्बर। ए
कुन पार्टमा रे?
यो नारायणस्थान जाने यतैबाट होइन?
बाइक जाँदा कहाँसम्म?
ए
पुगिसक्यो अहिले माथि है।
ए ल ल साथीहरू, हामीले यहाँ खाना नास्ता गऱ्यौँ अहिले बिहानको। यो बेथानचोक गाउँपालिका वार्ड नम्बर 2 हो क्या अरे। ग्लोबल ब्याङ्क, सबै ब्याङ्कहरू पनि रहेछ, सुविधा सम्पन्न रहेछ यो ठाउँमा। हामी नास्ता गरेर अब यताबाट पुल क्रस गरेर अनि यता राइट राइट लागेर जान्छौँ। अब पानी चाहिँ 2 दिन भयो परेको छैन भन्ने सुन्यो। अब के छ कसो छ होइन अवस्था। अब हामी त्यहाँबाट बाइक जहाँसम्म जान्छ हामी त्यहाँसम्म गएर अनि लाग्छौँ।
काठमाडौँबाट गाडीमा करिब 45 किलोमिटर दूरीमा ढुङखर्क भन्ने ठाउँमा पुगिन्छ। त्यहाँबाट 2 देखि 3 घन्टा पैदल उक्लन पर्ने हुन्छ। तर चिन्ता नगर्नुहोस्, पदमार्गमा रेलिङ, सिँढी र विश्राम स्थलको राम्रो व्यवस्था छ। यात्रा गर्दै जाँदा बीचमा पाइने लोकल चिया पसल, पानीका धारा र रमाइला दृश्यहरूले तपाईंलाई थकाइ लाग्न दिँदैन।
खोरथापे भन्ने ठाउँ रहेछ यो होइन। यहाँबाट देखिने दृश्य। अब हामी यताबाट नारायण स्थानतर्फ लाग्छौँ। देख्न सकिन्छ यताको रमणीय बेथानचोक लज एन्ड रेस्टुरेन्टहरू यस्तो रहेछ ल यहाँको परिवेश। अब हामी माथितर्फ लाग्यौँ। तल दायाँ बायाँ सबैतिर
पर्यटन सिजनमा त उनीहरूको लुटो हुन्छ नि।
यहाँनिर के छ बायाँ बायाँ खिचिरहनु।
म यता छु।
साथीहरू आइयो बेथानचोक नारायणस्थान जाने बाटोको
यो उसमा आयो, हामी जाने हो त्यो फुलचोकी हो र त्यो त्यतापट्टि टावर देखाएको बाइक त यहीँसम्म आउने छ। बेथानचोक डाँडा त्यही हो, नारायणस्थान, हामी त्यहाँ पुग्ने हो। देख्न सकिन्छ यहाँ चाहिँ यतापट्टि खुड्किला पनि बनाइदिएको छ, सिँढी सिँढी। हामी यसरी हुँदै जान्छौँ। लालीगुराँस फुल्ने चाहिँ अलिअलि तल देखियो है। यस्तो ट्रेल छ यहाँ चाहिँ, सबै यो झारहरू नआओस् भनेर आगो लगाइदियो हो कि के हो यो, यस्तो छ। तलैबाट जाने त्यसो
पनि राखौँला त्यहाँ रोड व्यवस्थापन गरौँला।
ठिक छ ल।
यसै यहाँ क्याम्पिङ गरेर बसेछन् क्या यिनीहरू। यहाँ
क्याम्पिङै गर्ने हो यहाँ, मजा आउने नै।
अहिलेसम्म टरहरू बनाइदिएको छ, त्यो टेन्सनै छैन।
पहिला केही थिएन, एउटा त्यो गोठ जस्तो बाहेक के पनि थिएन।
अहिले मन्दिर बनायो नि त यहाँ।
डाँडा काँडा जति जम्मै मन्दिरै त हुने हो नि। ए त्यही भएर this way भने रहेछ क्या, यति त रहेछ हिँड्न पाउने, ठिकै हो।
आउनुपर्ने ठाउँ छ क्या यो।
बेथानचोक 3 को कार्यालय नारायणस्थान क्षेत्रमा लोपोन्मुख प्रजातिका जनावर, चरचुरुङ्गीहरू, जडीबुटीहरू पाइने हुनाले यिनीहरूको संरक्षण गरौँ।
लगभग ऊ जति के अरे शिवपुरीको हाइटमा छौँ हामी। शिवपुरी भन्दा
उताबाट फर्किँदाखेरि हामी त्यहाँ आउँदा हामी 10 बजे त्यहाँबाट हिँडेका थियौँ। अनि बागद्वार घुमेर माथि पिक पुगेर पिकबाट ओर्लेको, ठाडो उकालो पर्दो रहेछ नि त त्यहाँ, ओर्लेर अनि विष्णुद्वार
हो त नि। ए त्यो ठाडो सिँढी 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 त्यो त डेन्जर हो नि त्यो ओह्रालो।
ठाडो फेरि त्यो ओह्रालो त्यहाँबाट उक्लिनु पऱ्यो भने त गाह्रो पर्ने रहेछ, बरु बागद्वारपट्टिबाट ठिक रहेछ कि।
त्यहाँ हेलिप्याडपट्टिबाट गुम्बापट्टिबाट पनि ठिकै छ। अनि म चाहिँ नि
नागी गुम्बापट्टि
अनि त्यो दशरथले त नुहाएन, मैले नुहाएँ। अनि अस्ति म उसमा नि गएँ, हाम्रो त्यो ढकाल उद्धव म पनि त अब पानी अब मजा आउँछ त्यहाँ, पानी धेरै हुन्छ कि।
मनाङै जाँदाखेरि हो, उहाँ पुगेको हामीले नफालिकन यहाँ मनाङको कहाँ ल्याएर डस्टबिन हालेको ल, र बोतल पनि।
हो नि,
महाभारत श्रृङ्खला पर्वत पर्दैन 1 अर्ब जम्मा भन्नु न।
हो नि,
मन्दिर मोटर जाने गोरेटो बाटो,
वाकिङ ट्रेल हो यहाँ, वाकिङ ट्रेल।
बेथानचोक नारायणस्थान काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका 3 मा अवस्थित महाभारत पर्व श्रृङ्खलाको एक प्रमुख चुली हो। समुद्री सतहबाट लगभग 3018 मिटरको उचाइमा रहेको यस ठाउँलाई स्थानीयवासी काभ्रेको मुटु पनि भन्छन्। नारायणस्थान नामले नै जनाउँछ, यो ठाउँ भगवान विष्णुको आराधना स्थल हो। यहाँको मन्दिरमा साक्षात् नारायणको मूर्ति अवस्थित छ। किंवदन्ती अनुसार भक्तपुरको कोलाहल मन नपरेपछि भगवान नारायण शान्त आध्यात्मिक स्थानको खोजीमा यहाँ आइपुग्नु भएको हो। मन्दिर क्षेत्र अत्यन्तै पवित्र मानिन्छ। यहाँ मासु मदिरा निषेध छ। जनै पूर्णिमा, हरिशयनी एकादशी र फागु पूर्णिमा लगायतका विशेष दिनमा यहाँ ठुलो भिड लाग्ने गर्दछ। हिँड्दै पढ्न सकिँदैन।
खुल्यो खुल्यो, कस्तो राम्रो, आहा कस्तो राम्रो छ।
फुलचोकीको टावर देखिनु पऱ्यो त्यो देखिएन है भाइ, फुलचोकीको टावर देखियो।
यस्तोमा गाउँ हेर्नु अरू हुँदैन।
त्यो ललितपुर पऱ्यो जम्मै उतापट्टि होइन, त्यो के के गाउँ हो कि त्यो?
एक दिन त्यो कालेश्वर पनि जानुपर्ने छ हो, कुन यो माथि होला?
हो कालेश्वर त्यतै त हो नि, कालेश्वर त्यही हो, ऊ यता यता कालेश्वर
ए गोटी खोलाभन्दा माथि होइन,
हो। हो
एउटा उताइरहेको छ। फुलचोकी टावर देखिएन, उतै होला फुलचोकी टावर, ऊ उतापट्टि साइड पर्छ, उतापट्टि साइड पर्छ।
हो त्यतापट्टि हो।
ऐसेलु खानी चुत्रो
औषधि त्यहाँ तल खानुपर्छ।
लालीगुराँस हो कि के हो यो?
यो अर्कै हो।
दामी
यहाँसम्म गुणा खर्च कति लाग्यो?
होइन, टक्क 360 भ्यू,
हेर्नु
यता हेऱ्यो त्यस्तै, उता हेऱ्यो त्यस्तै। अझ त्यो हाइटबाट हेर्दा त छुट्टै मजा आउला होइन। ल यस्तो खिच्ने सर घुम्ने अनि टक्क यो सँगसँगै टक्क हो। यो पनि एउटा सानोतिनो पिके हो नि, हिउँ पर्ने हो भने त खतरा देखिन्छ नि होइन, बवाल देखिन्छ। यो बाटो कता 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 जाने हो थाहै छैन है, रुटै थाहा हुँदैन।
जम्मै कता कता ललितपुरतिर उता हेर्नु बाटोमा पार्क नि हरेक ठाउँमा आउने बुद्ध पार्क छ नि।
बुद्ध पार्क, गोसाइकुण्ड जाँदा त्यहीँ बुद्ध पार्क है, बुद्ध पार्क 2950, ऊ 3018 भनेको थिएँ नि मैले।
गौरा त भीमसेनमा
ल बेथानचोक बुद्ध पार्क आइयो। ल यतापट्टि रमणीय गाउँहरू देख्न सकिन्छ।
जम्मै लाङटाङ देखियो, अलिअलि त देखियो है हिमालय।
हामी त्यतैबाट आएको हो नि, नर्कोटबाटै देखिन्छ हिमाल है।
यो त यत्रो हाइटमा आइसक्यो, यस्तो बनायो।
दिलबहादुर श्रेष्ठ वडा अध्यक्ष।
यहाँ त्यो बाटो जाने भने
अझ यो त्यहाँ पनि के न के तर जानै गाह्रो रहेछ नि त्यो
हो यहाँ ट्रेल छ कामीनाला भने यसको उतापट्टि मुनि मुनिबाट बाटो छ।
ए ए गाह्रो।
कस्तो भयो पहाड, कस्तो डेन्जर मर्छ नि यस्तै यस्तै पहाड गइसकेँ म।
पाँच पोखरी जाने यस्तै हो क्यारे। तपाईँ गएको छैन पाँच पोखरी? ए ए म पनि जानु मन लागेको थियो, जानुपर्छ।
तर रसिलो नि त पाँच पोखरी फेरि मैले यसो सुक्खा हेरेँ नि त।
यहाँ पनि आउने भन्दा भन्दै आइहाल्यो, कुन बेला साइड जुर्छ थाहै हुँदैन। बुद्ध पार्क आइयो है साथीहरू, बेथानचोक गाउँपालिका वार्ड नम्बर 3 को बेथान चोकमा अवस्थित यो बुद्ध।
ल एउटा सेल्फी हानौँ ल। त्यति
चट्ट यहाँ क्याम्पिङ गर्ने, राति चट्ट आएर क्याम्पिङ गरिदिने।
यो बाटो बनाउँदाखेरि हालेको, यो ट्रेल बनाउँदाखेरि टहरो सरो बनाएको
हजुर आउनुभयो हजुरहरू।
हजुर हजुर, ल हामी फर्किँदाखेरि यसो उ गरौँला।
धेरैचोटि आएको थिएँ। अहिले यस्तो विकास भइसकेको छ यहाँ।
विकास त भएको थियो कि हेर्नु न, यो सबै आफू खुसी आउनेले खाइदियो नि, यो पुरै घेरेको थियो।
ए कसले के अरे यो?
आफू खुसी आउनेले झिक्दै बाल्दै।
ए त्यस्तो गरेर है, कति बदमासहरू रहेछ यत्रो जम्मै झिकेर
हामी चाहिँ यहीँ होमस्टे चलाउँछौँ, अनि मैले ल्याएको
सिँढी कामी डाँडासम्म हालेको छ है,
बाल्दै
यो कामडाँडा होइन, त्यो उसको के अरे माथि छामडाँडा
बनाउँदैछ नि सिँढी।
छैन अहिले, खै किन स्टिल गरे हो?
फुलचोकीबाटै सुरु गरेको थियो नि त यो, फुलचोकीदेखि छ नि यो ट्रेल त।
हजुर।
टोयलेट सोइलेट बनाइदिएको थियो पनि, सबै झिक्दै बाल्दै है राति।
अब हेर यो निकुञ्ज परेन, निकुञ्ज परे अब यहाँ
म सानो ग्यास ल्याउनु, त्यो टक्क बाल्नु नि, आगै बाल्नु पनि निकुञ्ज भए त पैसा तिर्नु पर्थ्यो, अनि आर्मीको ऊ हुन्थ्यो, कहाँ त्यो गर्नु त नि।
गस्ती हुन्छ त्यहाँ त,
त्यहाँ तपाईँको त्यो किलिचो जाँदा यस्तै घाम लाग्छ है, हिमाल टल्केर चस्मा लाएर हिँडेन भने त आँखै खाँदो रहेछ नि, अनि आँखा खाएर देख्दै देख्दैन पोलेर रातभरि सुत्न सक्दैन अरे मान्छे।
खान्छ नि हिउँले त खतम पुरै खतम हुन्छ नि।
हामीले बाइक राखेको त्यो रातो जस्ता देखिएको ठाउँ, त्यहाँनिर बाइक राखेर त्यहाँसम्म आउँदो रहेछ। त्यहाँबाट 1 घन्टाको ट्रेलमा हामी यहाँसम्म आइपुगेका छौँ।
हामी दुईजना दाजुभाइ यसरी हिँडेका छौँ। उहाँ त यस्तो ट्रेल धेरै गर्नुहुन्छ, म चाहिँ ठिकै ठिकै टाइमको अभावले अब म पनि हिँड्ने गर्छु। महाभारत पर्व श्रृङ्खला किन भन्ने भने जताततै यस्तो के पहाड क्या वरिपरि यस्ता थुम्का थुम्का यस्तो यस्तो पहाडहरू त ल्यान्डस्केपहरू त खतरा हुनुपर्छ। फुलचोकी
कति पछाडि आयौँ त हामी।
कहाँ कहाँ त्यो घरहरू बनाएको ठाउँ चाहिँ कहाँ गाउँ रहेछ है त्यो
त्यो फुलचोकी पछाडिको गाउँ हो।
हो कि त्यो होइन? यो यहीँ त यहीँ भएको त यो गुम्बापट्टि हो कि?
ए त्यो त ती ढुङ्गादेखि ढुङ्गाको माथि
ढुङखर्कको माथि यस्तो ट्रेल छ बेथानचोक जाने, कत्रो ढुङ्गा पहाड जत्रो ढुङ्गा।
यतापट्टिको पानी जति जम्मै बागमतीमा जान्छ, यतापट्टिको कोशीमा जान्छ।
यो पानी यो जर त्यही गरेर मिसिने त हो नि, अनि
बागमतीमा अनि विशाल हुँदैन बागमती, यतापट्टिको कोशीमा।
भइहाल्छ नि। बागमती तल गएर जोडिएर चाहिँ विशाल बन्ने हो क्या त्यो, के अरे मञ्जुश्रीले काट्या ऊबाट के चोबारको उसबाट
यो पनि तल कान्ति राजपथको बाटो हेटौँडा गएको छ हो, त्यतातिर बाटो देखिन्छ, पानी जम्मै त्यहाँ जान्छ।
छ। त्यो एउटा नाका अनि डबल अक्सिजन हुन्छ यहाँ रुखहरूको, विभिन्न वनस्पतिको उयोहरू। त्यो तिन चार थरी फुलहरू छ त्यहाँ लालीगुराँस। कस्तो राम्रो ट्रेल। ल
अर्को बाटो त्यता भाइ त्यता ट्रेन सुरु हुन्छ है, हुन्छ त्यही फामना आउँदै कामगेडा निक्लिनु
ए त्यो पनि ट्रेल हो। ए
मान्छे त्यहाँबाट पुगेर बिच
बनाउनु त बनाएका हुन् नि है, यतिको पनि बनाएको हो नि।
पनि बनाइरहेको
पानीको पाइपलाइन होला यो। ए होइन पाइप रे कि के हो त यो? पानीको पाइपलाइनै रहेछ नि यो। यहाँबाट ल्यान्डस्केप कस्तो राम्रो देखिन्छ ल। बेथानचोक आएका केटाहरूले चाहिँ यस्तो एउटा बाटोमा चाहिँ यस्तो एउटा बनाइदिएका रहेछन् यहाँ चित्र। 3000 मिटरको यो यहाँबाट चाहिँ माथि गएपछि 3018 मिटरको अल्टिट्युडमा हुनेछौँ हामी। We are here. पछाडि देख्न सकिन्छ।
झन्डा गाडी खानी खोला तारा खसे हो, यतैबाट खानी खोला तारा खसे हो।
ए यो लेखाएको थिएँ क्या, झन्डा गाडे खानी खोला तारा खसे, ठाउँ पनि के के हो के के हो यो।
यो जम्मै घुमेका हुने सबै
होइन यहाँ खास यो तारा देखिन्छ अरे नि त राति बस्दाखेरि हो।
हो, राति देखिन्छ।
अनि त्यो देखिने भ्यू देखिनेले राति बस्नुपर्ने कारण त्यो हो क्या।
त्यही हो तारा खस्यो भने उतै चुचुरो हो के त्यो।
ए त्यो चुचुरो, ए मेन तारा खसे भनेर नाम राखेको छ है। त्यो ताराहरू देखिन्छ अरे क्या जुन राति हेर्दाखेरि क्या, कस्तो मजा आएको देखिन्छ अरे क्या।
रातै बजे त्यो फुलमुन्डेको दिन कि
होइन अरू बेला नि त्यही त पूर्णिमामा अनि मेला लाग्ने गर्ने कारण त्यही त हो नि, फागु पूर्णिमा होइन।
जाने पूर्णिमा
मेला लाग्ने कारण त्यही हो, पूर्णिमा देखिने भएर। जनै पूर्णिमा मेला त धेरै ठाउँ लाग्दो रहेछ नि है यो तामाङ जातिहरू।
तामाङले नि मान्छ नि जाने पूर्णिमा। कस्तो काली लाग्दो छ अहिले,
ए यो त्यही भएर अहिले यो यस्तो बनाइदियो।
उतापट्टि मान्छे खसेपछि त निकाल्नै सक्दैन, कति हराइसक्यो।
हराइहाल्छ नि।
यो पनि सामान यो हेर्ने, यतापट्टि हेर्ने अनि उता जाने गुफा हेर्ने हो।
अनि यहाँ एउटा के डाँडा भन्ने छ क्या अरे? ए यो गुफा, यो गुफा अहिलेसम्म गहिरो पत्ता लागेको छैन अरे, कहाँ कहाँ अरे यो गुफा अरे नि, थाहा छ तपाईँलाई?
ल्याइदियो हेर्ने यहाँ कस्तो छ भाइ, यहाँ खस्यो भने खुल्यो नि भाइ अलिअलि अहिले
आमामा गुफा अब आउन।
यहाँ कति खस्यो नि मान्छे, खुल्यो यार।
ओ my God, आहा कुन ए यो ट्रेल हिँडे।
त्यही चिन्ताहरू हिँड्ने बाटो त्यही हो, उयो ट्रेन हिँड्ने यही
ए बाबा बाबा विशाल रहेछ त है यो। ओहो खोला उहाँ पुग्छ भनेपछि कति गहिराइ रहेछ त्यो, कत्रो चढान रहेछ।
कस्तो विकट गाउँ छ है,
बाबा हो, यहाँ गाउँ त छैन, उता चाहिँ रहेछ।
अलिअलि घर फाट्ट फुट्ट
यत्रो डाँडामा यहाँ त के हुन्छ अरे, यहाँ बसेर केही हुनेवालै छैन नि, पानी नै पाउँदैन अनि समस्या।
पानी सानी पनि उतापट्टि घरमा
ए यो त यो गुफासम्म मात्र आउने रहेछ बाटो।
गुफा अहिले पहिला थिएन यो मान्छे डेन्जर थियो, अहिले केही छैन
यहाँ हेर्ने कि यसो त्यहाँसम्म छन् त केही छैन भयो नि, यहाँसम्म
त्यति हो।
गयो भने आउनु सकिँदैन होला अहिले है। गुफाको त्यो अब ककारो। ओहो, यहाँ त गहिरो पो रहेछ त, केरै केरा चढाइदियो रहेछ प्रसाद। यहाँ त तल गहिरो खोजै रहेछ त।
के चढाएको रहेछ?
आमामामा, कस्तो काटेर बनाएको होला यो।
के चढाएको रहेछ? फलफुल
ए ले हेर्नु यहाँ मै।
के चढाएको रहेछ भने फलफुल
फलफुल फलफुल पैसा केरा सबै चढाइदियो रहेछ कि।
बेच तर फलफुल छ लिन खाइदिनु
छ के खानु?
केले खाने
अरूभन्दा नि डर के चाहिँ भने यहाँ जङ्गली जनावर लुकेर बसेको हुनसक्छ भन्ने हो कि होइन त, अरू त केही होइन। यस्तो गुफाको यो गुफा कहाँसम्म छ भन्ने थाहा छैन रे। अनि यो अलिकति काटेर बनाएको रे।
गहिरो छ यहाँ।
पानी चाहिँ खाइदियो त्यो तल तल खुड्कीले पछि। ल ए गुफा मजाको, यता पहाड हेर्नु त्यो खोज, तल गुफा,
नारायणजीको मन्दिर
त्यताबाट अब कता हो अब त्यो गर्व एक हिसाबले। यता हेर्नु आमै काली लाग्छ यहाँ त, काली। ओहो हैट, काली लाग्छ होइन त।
मान्छे उद्धारै गर्न सक्दैन अरे यहाँबाट, हेलिकप्टर ल्याएर तान्नुपर्छ अरे।
हेलिकप्टर अब त्यो उयोहरू खस्यो, प्लेनहरू अब त्यो अलि तल तलबाट ल्याउनुपर्छ नि त, खस्यो भने त अनि यहाँ उ गर्नै गाह्रो छ नि रेस्क्यु गर्न। यस्तो डाँडा कहाँ कहाँ कहाँ, काठमाडौँ त कता हो कता खाल्डोमा है। अद्भुत छ ल प्रकृतिको यो अद्भुत हेर्न चाहिँ नेपालै बस्नुपर्छ, विदेश गएर चाहिँ हुँदैन, यस्तो चाहिँ पाइँदैन विदेशमा। नारायणको विशाल त्यो बुढानीलकण्ठको मूर्ति बनाइदियो भने त ओहिरो लाग्छ नि है।
मान्छे बनाउनु पर्ने यहाँ हो।
केही छ त भन्नु न, अनि ओहिरो लगाइहाल्छ। आखिर धार्मिक स्थल मान्दै आएको ठाउँै हो, यस्तो रमणीय ठाउँ। यो भयो भने त त्यताको विकास पनि धेरै हुन्छ नि। त्यो के किसिमको साग जस्तो
जडीबुटी हो यो।
ठ्याक्कै साग ऐसेलु चाहिँ रहन्छ, सिद्धिसक्यो होला।
औँसो तल ठाउँ अलि तल भेटिन्छ अरे खाना। ए अहिले त भयङ्करै बनाएको छ नि,
कति व्यवस्थित व्यवस्थित।
पहिला केही थिएन। 5 वर्ष अगाडि सुरुमा आउँदाखेरि
ओहो, यत्रो व्यवस्थित गरेर ल। बेथानचोक।
यताबाट घुमेर आउँ है।
आहा,
एउटा म त कस्तो ठुल्ठुलो है, अहिले त राम्रो बनाएको छ
पार्टी बनाइदिएर रहेछ।
गाउँपालिकाले हो कि।
यता गर्नै पर्यो नि
गाउँपालिकाको
पर्यटकीय।
नामै राखेको छ यसै गरी।
त्यता छिर्न सकिन्छ, यताबाट निक्लिने होला, भ्यू हेर्न जाने मात्र हो त्यताबाट।
उता त
जाउँ जाउँ ल।
जाउँ न यहाँ
कता कता गोसाइकुण्ड पनि याद आउँछ। यस्ता देखिया ठाउँ यो, हामी आएर बाइक छोडेको ठाउँ।
यहाँ डेन्जर
काली लाग्छ है
पुरै देखिन्छ खुलेको।
वीरगन्ज।
अहिले उहाँ बागमती बागमती फास्ट ट्र्याक उतै बाटो त हो नि, उता देखियो नि, उतै फास्ट ट्र्याक।
ए फर्स्ट खै हो र? ए आमामामा, ए त्यो यो तलको, ए हो
उहाँ सेतो उहाँ बगर देखियो, उहाँ बगर के ठुलो, त्यही हो फास्ट ट्र्याक।
उता उहाँ उहाँ यो तुवालो हट्दैछ नि ऊ। बिस्तारै बिस्तारै। मौसम चाहिँ राम्रो भयो क्या है, यस्तो खुल्या कहाँ पाइन्छ भन्नु न।
त्यतिखेर देखिएको थिएन यार, आज राम्रो। त्यतिखेर यहीँ हुस्सु लागेको थियो हामी सुरेन्द्रमा आउँदा।
ए यो त यहीँ हुस्सु लाएर केही देख्दैन नि। यहाँ बस्ने हो क्या एकछिन ट्याक्क।
हल्ला नगरी मोबाइल हल्ला नगरिकन अब खिच्नु तर पनि भिडियो।
ओहो, उ त्यहाँ हेर्नु नि त्यो खुड्किला, त्यता रहेछ नि त ट्रेल,
त्यही हो जाने भने ट्रेलै त्यही त हो नि।
त्यही हो र।
हो हो त्यही हो त्यही हो, तारा खसी जाने सबै जाने बाटै त्यही हो।
बाबा त्यही हो।
यता गएर अनि कामी डाँडा भने ऊ त्यो देखिएन उहाँ त्यही हो कामी डाँडा, त्यहाँसम्म गाडी जान्छ, दिनभरि हिँड्ने उनीहरू।
आमै। अँ ए वाह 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 आमामा।
कस्तो भुसुना लाग्दो रहेछ यहाँ आएर सुसाइड पोइन्ट त्यस्तो बनाइदिएछ।
ए
सब देख्थ्यो नि।
प्याराग्लाइडिङ पनि हुन्थ्यो भने जस्तो लागेको थियो।
प्याराग्लाइडिङ उता गराउने
यता आउने
भुसुना तोड्दो रहेछ यार, अरिजिनल जस्तो भुसुना लाग्दो रहेछ।
काली लाइन छ भने
यहाँ गर्छ क्या है, यहाँबाट दामी फोटो आउँथ्यो है।
आइहाल्छ नि।
यस्तो लामखुट्टे आउँदो रहेछ कि, लामखुट्टे जस्तो
चिसो ठाउँमा त लामखुट्टे कसरी आउनु नि।
यो भुसुना जस्तो आउने कि।
ल यहाँनिर टप भ्यू पोइन्ट बनाइदिएको रहेछ।
त्यसले खिच्छ नि मोबाइलले पनि।
हामी अलिक पछाडि जाउँ, सातो लाग्यो क्या,
यहाँ धेरै पछाडि नि ए होइन, पहिला त डर लाग्थ्यो, अहिले यस्तो बनाइदिएछ ढुङ्गामा पुरै। म हात हाल्नु।
हुसु लागेपछि त केही देख्दैन अनि भनौँ न। वाह, heaven is myth, Nepal is real भने यही होला साथीहरू, यही हो है, हेभेन is myth.
बेथानचोक नारायण मन्दिर, नारायणजीको जय।
अब जे
यसले त्यहाँबाट हान्नु त
ल
यो ठाउँ प्रकृति प्रेमीहरूको लागि स्वर्ग हो। यहाँबाट सगरमाथा, गणेश हिमाल, लाङटाङ हिमाल लगायत धेरै हिम श्रृङ्खलाहरूको दृश्य स्पष्ट देखिन्छ। साथै तलको उपत्यका, हरियाली जंगल र लालीगुराँसका फूलहरूले यो ठाउँलाई अझै आकर्षक बनाउँछन्। प्रत्येक मौसममा आ-आफ्नै रङ र रोमाञ्च छ। वसन्तमा फूलको बहार, हिउँदमा हिउँको चमक र वर्षामा बादलको नाच।
ठुलो त्यो जम्मै फास्ट
हो
उताबाट खोलाहरू हेर्नु, कत्रो कत्रो फलहरू आएको
टोयलेट बनाइदिएछ यस्तो मजाले, यहाँ व्यवस्थित त गर्दै गरेको छ अलिअलि देख्न सकिन्छ ट्याक्क। यहाँ पानी नै नभएको नि होइन रहेछ, हेर्नु त एकदमै अप्ठ्यारो परेको बेलामा नेचुरल पानी क्या, पानी परेको पानी हुन्छ नि, यहाँ जम्मा ट्याक्क जम्मा गरेर चराहरूलाई, मेन चराहरूलाई विशेष गरी
जम्मा गराइदिने। तैँले भने कालेश्वर यतै हो भाइ, कालेश्वर यता हो।
कालेश्वर सबै यो झिङ्गा है के त डुबेर बसेको हुँदो रहेछ।
यो त के अरे राजधानीको कर्णाली नै भन्छ नि ललितपुरलाई त, कर्णाली जस्तो छैन हेर्नु, विकट कहाँबाट आउने यहाँ कम छ, विकल्पै छैन।
छ छ छ छ छ कहाँ कहाँ सम्भवै छैन, हेलिकप्टर बाइक केही पनि आउनु सक्दैन।
हेर्नु कत्रो कत्रो फाँट हेर्नु, बागमतीको उहाँ बागमतीको फाँट हेर्न, त्यो त जम्मै ऊ हेर, ऊ उहाँसम्म हेर, फास्ट्याग उहाँसम्म देखियो, ऊ उहाँ त्यो खोलातिरैतिर लगाएको छ, कहीँ सुरुङ छ।
कति ठाउँमा अब यस्तो पहाडबाट लानुपर्छ, तल तलबाट पहाड त्यो पिल्लर बनाएर होइन।
अनि सुरुङ
यो हेर्नु न पहाडै, अब यो बाटो कति खोले हेर्नु चाहिँ आम्मामाम है।
यहाँ हेर्नु उहाँ कस्तो राम्रो गाउँ रहेछ,
उयो तल
यस्तो विकट छ यार आउनलाई। यो जम्मै काभ्रे पऱ्यो यता, यता यो जम्मै ललितपुर पऱ्यो, उता गएपछि त्यो हेटौँडा त्यो उता सिन्धुली आउँछ, यता फेरि यता यहाँ सिन्धुली नै आउँछ,
ललितपुर, यो काभ्रे त्यो ललितपुर। हेटौँडा त्यही त नि, हो सिन्धुली नजिकै पर्छ।
सिन्धुली नै आउँछ।
उहाँ पर्छ, पर्नु देख्नलाई चाहिँ यहाँ देखिन्छ कहाँ कहाँ नि।
त्यो ट्रेल कस्तो राम्रो है, हेरे ट्रेल त्यहाँ
त्यो ट्रेल चाहिँ खतरा लाग्यो, त्यहाँसम्म जानु पाए हुन्थ्यो, ट्रेलसम्म हिँड्नु पाए चाहिँ हुन्थ्यो।
बाइक राखेको थिएँ कि पल्लोमा
पानी परिदिन्छ। बाइक राखेको यो यही नै हो, यही रातो जस्तो अब देख्दा ती जस्तो लाग्छ।
उतै रातो होइन सम्म
यहाँ कस्तो राम्रो यो जडीबुटीहरू पाउनुहोस्, अझै बर्खामा त अझ दामी हुन्छ नि त, हरियो फुल फुल्छ त्यो बेला राम्रो यस्तो फुलहरू।
फुल फुल छ नि यहाँ।
तर यहाँ फोहोर चाहिँ हेर्नु त फोहोर टोयलेट कति फोहोर गरेका, ल यहाँ फोहोर यत्तिकै छ। मन्दिरमाथि यस्तो व्यवस्था पनि छैन।
नारायणस्थानको इतिहास निकै पुरानो छ। यहाँ भगवान विष्णुको आराधना गरिन्छ। किंवदन्ती अनुसार भक्तपुरको कोलाहल मन नपरेपछि भगवान नारायण शान्त स्थलको खोजीमा यहाँ आइपुगेका थिए। त्यसैले यहाँ मदिरा, मासु आदिको प्रयोग निषेध गरिएको छ। हरिशयनी एकादशी, जने पूर्णिमा, फागु पूर्णिमा जस्ता पर्वहरूमा यहाँ विशेष पूजा र मेलाको आयोजना गरिन्छ। समुद्री सतहबाट लगभग ३०१८ मिटर उचाइमा रहेको यो ठाउँलाई धेरैले काभ्रेको मुटु भनेर चिन्ने गर्दछन्। यस स्थानबाट पूर्वमा रहेको सगरमाथादेखि पश्चिमको धौलागिरीसम्मका हिमशृङ्खलाहरू स्पष्ट देखिन्छन्।
हो त होइन, राघवेन्द्राचार्य स्वामी श्री 1008 आचार्यको मूर्ति।
स्वामी राघवेन्द्राचार्य, स्वामी श्री 1008 राघवेन्द्र।
ल तैपनि अब दर्शन त गरिदिउँ न होइन। आमामा नारायणको मन्दिर त त्यहाँ तल हो नि त मेन, विशेष कमलको फुलमा भनौँ न एक हिसाबले। ल साथीहरू यहाँ आयो, तुवालो आइसक्यो नि, तुवालो आयो। यहाँ अलिकति रोयल के रोभर खासै त्यति मान्छेहरू आएको देखिएन है यहाँ। यस्तो राम्रो ठाउँ छ तैपनि मान्छेहरूको त्यति उपस्थिति छैन। ल Not every landscape needs a treat, sorry, just needs a hill and a little se was here on the 24th May 2025। हिजो आएको है क्या। यहाँ दर्शन गर्ने होइन, भित्र बस्ने। ल देख्न सकिन्छ नारायण भगवानको मूर्ति। पाउमा कष्ट। ओ नारायण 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 भगवान। ल भगवान आयो, दर्शन गर्यो प्रभु। सर नारायणको मन्दिर। ल बाई बाई, अब नमस्ते प्रभु, रक्षा आइयो। अब हामी लाग्यौँ आफ्नो गन्तव्यतर्फ। ट्रायलहरू हेरियो होइन, यस्तो घुमियो र 360 टक्क लाएर बेथानचोक नारायणस्थान मन्दिर।
देख्न सकिन्छ 3018 मिटरको हाइटमा छौँ। हामीले यहाँ दर्शन गऱ्यौँ। अब फर्किने क्रममा तारा खसे यता कामी डाँडा जाने ठाउँ त्यता हो, त्यो ट्रेल हो भने तारा खसे नाम त खतरा छ त, नेपाली नाम तारा खसे, स्टार फल भनौँ। अब हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। 10 बजे हामी यहाँबाट फर्किसक्यौँ। हामी 12 बज्दा त घरै पुग्छौँ, अर्को ट्रेल जानु पुग्ने छ। भ्यू पोइन्ट भन्दा नि त्यो गुफा
यो कस्तो घाँस छ है यो
जडीबुटी, सबै जडीबुटी हो नि
रुखै यतिमा रुखै ठुलो हुँदो रहेछ चिसोले गर्दा भाइ।
होला,
यो अल्टिट्युड भयो नि त,
होइन माटो नभएर नि हो कि
माटो नभएर पनि हो।
ढुङ्गै ढुङ्गा भएर क्या, कङ्क्रिटै कङ्क्रिट यस्तो
कति बेर त ती होइन,
त्यही त हो नि। आधी घन्टा
फुलचोकी कति पछाडि, फुलचोकी कति पर छ है। ऊ पनि देखिन्छ नि, शिव पनि देखिन्छ नि खुला बेला।
सबै देखिन्छ नि, हिमाल देखिन्छ भनेपछि त। अनि कहाँ
हाम्रो होमस्टे 3 नम्बरबाट यहाँबाट 1.5 घन्टा लाग्छ जानु।
ए कामी डाँडा जानेपट्टि बाटो,
ऊ चाहिँ त्यो उता जाने बाटो,
कामी डाँडा होइन, यहाँ यो गहिरोबाट तल 3
ए त्यो के बनाएको थियो नि बाटो, ए
ए त्यहाँ गाडी त्यहाँसम्म पुग्छ?
नम्बरबाट होमस्टेसम्म आउँछ।
अँ उताबाट आउँछ।
ए
आउँछ हजुर।
ए 3 नम्बर वडा, 1 नम्बर कहाँ पर्छ?
1 नम्बर यो
ए के गाउँ यो?
ए ए ए
के अरे च्यामराङ।
ए च्यामराङ, च्यामराङ बेसी त्यही हो,
च्यामराङ, ए
हजुर हजुर।
बेसी हुने त्यही तल्लो। अनि यतापट्टि
यतापट्टि अब यो ढुङ्खरको आधी आधी 2 भयो अनि आधी चाहिँ 3 भयो।
ढुङ्खरको, यो 3 भयो।
हजुर।
अनि यता ललितपुर होइन यो देखिएको,
यो देखिएको ललितपुर त्यहाँ गुम्बा
त्यो कान्ति लोकपथ त्यही हो,
कान्तिपुर उतापट्टि।
कान्ति लोकपाल यता
हेटौँडा निक्लिने क्या, हेटौँडा
अनि
देखिँदैन।
निक्लिने बाटो यो हो र होइन?
हजुर
फास्ट्यागको त्यही होइन,
उहाँ ए
हजुर हजुर त्यही हो।
बाटो नै त्यही हो है।
हो
हस्
त्यो कुन खोला त्यो बागमती नै हो र?
बागमती हो।
ए
हो नि, बागमती त यो तल्लो भयो होइन, माथिल्लो के त्यो नि बागमती हो, उता ठाडो खरे त्यो त।
त्यो त खरे खोला भयो,
अँ
ए
तल्लो चाहिँ बागमती भयो कि।
ए यतापट्टि अर्को खरे, त्यही फास्ट्याग त्यही त्यो के गाउँ र त्यो बागमती गाउँपालिका है त्यो।
हजुर बागमती गाउँपालिका
ए
गोटी खेल उयोहरू त्यतै हो है।
होइन। गोटीखेल त यहाँ
ए गोटी खेल यो
यहाँ यता रहेछ
यो महाकाल
कालेश्वर
कालेश्वर, कालेश्वर भएको।
कालेश्वर पनि यही हो।
ए कुन चाहिँ हुनु त कालेश्वर मन्दिर?
माइलो बाबा।
यो अहिले देखिएको,
अँ
यो अहिले देखिएको कालेश्वर पहिलो कालेश्वर गाविस।
फुलचोकी पछाडिबाट आउने है त्यो
अनि ऊ
काखमा उयो माथिको डाँडो हो कालेश्वर।
हजुर कालेश्वर
ओहो हाइटमा रहेछ,
गाडी आउँछ है त्यहाँसम्म।
आउँछ।
कताबाट?
गाडी जान्छ नि त्यहाँ गोटी खेल्नु हुँदै।
लेलेबाट?
गोठखेल हुँदै
ए गोटी खेलै लेलेबाट आउने हो नि होइन र?
हो हो
यता काभ्रेबाट छैन नि बाटो यताबाट।
लेले हुँदै आउने हो छ। यही बेथानचोकबाट, बेथानचोक 1 नम्बरबाट यहाँ हेर्नु छ नि।
ए खोलिसक्यो?
ए
ए ए ए ऊ त्यो गाउँ के गाउँ र त्यो?
यही बाटो हो, उयो यो कालेश्वर गाविस ऊ त्यो गुम्बा पनि छ नि त्यहाँ।
उयो गुम्बा त्यही हो कालेश्वर, त्यो ललितपुरमा पर्छ है त्यो।
हजुर ललितपुरको कति 1 नम्बरबाट हो यार।
ललितपुरमै त हो नि, ललितपुरै हो।
भनेपछि काभ्रे यहाँसम्म मात्रै?
हजुर त्यो तल खोलादेखि यता काभ्रे उता
ए
ए ललितपुर।
ललितपुर।
अब फुलचोकी वहाँ पर देखिन्छ है। खुल्या बेला त यहाँबाट अन्नपूर्णदेखि सबै हिमाल देखिन्छ है,
हजुर फुलचोकी सबै यता के अरे माछापुच्छ्रे देखिन्छ।
माछापुच्छ्रे पनि देखिन्छ, धौलागिरी पनि देखिन्छ। यो त गजब ठाउँ हो नि है। खै अब व्यवस्थितै हुन सकेको छैन खै।
टुरिज्म हुन सकेन यहाँ, मन्दिरहरू बनेन राम्रोसँग, बुढानीकण्ठ मन्दिर।
अनि यो जिल्ला नि यतापट्टि काभ्रे होइन यो साइड
हजुर यतापट्टिको एउटा पालिका काभ्रे छ, यो खानीखोला।
कुन पालिका छ त्यहाँ? महाभारत, महाभारत नि।
खानीखोला महाभारत उता पर्छ। यो जङ्गल, यो ठुलो जङ्गल छ नि
ए
अँ त्यहाँ महाभारत गाउँपालिका छ है।
त्यो हजुर
अनि खानी खोला भन्दा यो गहिरो मुनि यो त्यो भ्यू पोइन्ट छ नि त्यहाँबाट, त्यो गहिरो महाभारतै हो त्यो।
होइन खानी खोला।
ए त्यो ए बेथानचोकको बोर्डर यही हो।
हजुर खानी खोला गाउँपालिका सिद्धेपछि सिन्धुली, मकवानपुर।
ए त्यो खानी खोला गाउँपालिका। अनि यता मकवानपुर, फापरबारी यता पऱ्यो।
हजुर हजुर यता पऱ्यो।
ए अनि त्यो खानी खोलामा कतिवटा वडा छन् त्यहाँ?
खानी खोलामा 7वटा,
भने यो गहिरो गहिरो उता डाँडच्याम ऊ पनि त्यसमै हो, कामी डाँडा नि खानी खोलामै हो।
कायम डाँडा त हाम्रो 5 नम्बर वडा।
ए
तपाईँ रातै यहीँ बस्नुभएको होइन?
हजुर
ए हिजो आएर बस्नुभएको कि अगाडिदेखि नै हुनुहुन्थ्यो?
हिजो
हिजो आएर।
ए मान्छेहरूले कन्ट्याक्ट गर्छ?
हिजो कन्ट्याक्टमै हो। 3 वर्ष भयो क्याम्पिङ गरेको।
ए क्याम्पिङ, बस्ने खाने यहीँ सुत्ने व्यवस्था कति?
ए ए खानी खोलामा गाडी कताबाट आउँछ?
खाने बस्नेको खर्च कति?
खाने बस्ने अहिले चाहिँ हामीले पहिला चाहिँ 3000 गरेका थियौँ, अहिले हामीले 2500 अब प्रतिस्पर्धा गर्न सकिएन अरूसँग।
अरू अरू नै आउँछ नि यहाँ?
ए अँ
अरू त आफू खुसी आउँछन्। हाम्रो 3 नम्बर वडामै एउटा प्राइभेट होमस्टे छ
त्यसैले कन्ट्याक्ट गर्ने।
होइन नि, त्यसले चाहिँ बढी मान्छे ल्याउने अनि सस्तोमा गरिदिने कि।
अनि बेलुका खाना खुवाउँछ होइन?
बेलुका यहाँ हामी खाना खुवाउँछौँ, अनि बेलुका पनि खाजा नि
बिहान ब्रेकफास्ट
ए
छ।
ए खाजा नि छ,
लन्च हुन्छ, लन्च।
हजुर लन्च।
ए लन्च छ, बिहान पनि छ होइन?
हजुर बिहान चाहिँ चना अन्डा ब्रेड
चना अन्डा छ। अनि
अहिले हामी
चिया।
अनि टेन्ट ल भयो।
फर्किँदा खाउँला भन्ने सोचेको थियौँ, तपाईँहरू हिँडिसक्नु भएको छ।
उठिसक्यो सबै सबै।
अनि टेन्ट सेन्ट सबै तपाईँले? ए
अनि क्याम्पिङको दाउरा सबै।
ए अनि रक्सी ओक्सी खानु पऱ्यो भने तपाईँले ल्याउँछ?
त्यो चाहिँ एक्स्ट्रा हुन्छ, हामी बोकेर आउँछ।
ए अब यहाँबाट कति घन्टा लाग्छ तपाईँ त्यहाँ आउनलाई?
हामीलाई 1.5 घन्टा।
यहाँ त्यो खानी खोलामा गाडी आउँछ आउँदैन?
खानेखोलामा गाडी जान्छ नि उताबाट, उता हाम्रो 5 नम्बर हुँदै
कताबाट लगाएको छ? यो खानी खोलाले यता ललितपुरलाई छुन्छ है, उता सिन्धुलीलाई पनि छुन्छ, उता मकवानपुरलाई।
त्यही भएर।
ल हामी
हजुरहरूको घर?
हाम्रो काठमाडौँ।
काठमाडौँबाट आएको।
ए
ल पछि आउँला है त। ल
ल दा है, धन्यवाद। ल तपाईँको नाम?
मेरो वीरबहादुर तामाङ।
वीरबहादुर तामाङ।
अब कोही यही हाम्रो बेथानचोक 3 नम्बरबाट।
घर चाहिँ? ए 3 नम्बरबाट।
अब म चाहिँ होमस्टे, हाम्रो चाहिँ सामुदायिक होमस्टे छ।
हजुर।
हाम्रो क्यापेसिटी भनेको 50 जनासम्मको छ।
ए सम्मको तपाईँहरूले उ गर्न सक्नुहुन्छ।
अब आन्तरिक पर्यटकहरूलाई चाहिँ बढावा दिइरहेका छौँ।
हो, त्यसलाई अलिकति अब यहाँ मन्दिरको प्रचार प्रसार होइन, हामी पनि त्यही उसले हिँड्या हो होइन, प्रचार प्रसारको लागि।
हजुर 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 हजुर। अब हाम्रो चाहिँ अब कन्ट्याक्ट नम्बर चाहिँ अब 9849073458,
98 49
49073458।
073 458।
हजुर हजुर। अनि मेरो चाहिँ अब भिडियोहरू चाहिँ धेरै छ।
ए ए ए पूर्वी ब्लुजले पनि बनाएको
पूर्वी ब्लुजले पनि बनाएको छ, अनि परिक्रमाले बनाएको छ, एमएमसी इन्टरटेनमेन्ट भनेको यो खोटाङको साथीले बनाउनु भएको छ, सबैभन्दा बढी भ्युज जाने।
परिक्रमाले। एनएमसी एमएमसी एनएमसी हो, खोटाङको बढी बनाउने उहाँहरूले हो।
अनि यहाँ एउटा यसो गर्नु, सरसफाइ पनि गर्नु पऱ्यो,
अनि एसएमई पोइन्ट पनि बनाएको छ। एसएमई पोइन्ट भनेको हाम्रो भक्तपुरको साथीले, उहाँ चाहिँ सधैँ आइरहनुहुन्छ।
ए ए हजुर हजुर हजुर।
यो सरसफाइ गर्नु पऱ्यो।
हजुर हजुर
यो चाहिँ तपाईँहरूले चाहिँ जुन गर्नुपर्छ है, डस्टबिन राखेर यो व्यवस्थापन गर्नु पऱ्यो।
एउटा उसँग हालेर राख्नु पऱ्यो क्या, यो बनाइदिनु पऱ्यो डस्टबिन।
हजुर हुन्छ।
यो जहाँ त्यहीँ बोतल फालेको छ होइन।
अनि गाउँपालिकाले सहयोग नि गरेको छ।
अब यहाँ हेर्नु न, यहाँको झिकेर यो नै झिकेर बालिदिएर खाइदिन्छन्, अनि के गर्नु, पकाइदिन्छन्।
गाउँपालिकाले हाम्रो होमस्टेले सहयोग। मैले फोहोर गरेको र अरूले फोहोर गरेकोहरू सबै मैले त्यहाँ बालिदिएको छु। हो।
ल त है त, धन्यवाद। ल
हस् हस्, नमस्कार।
ल ए कालेश्वर मन्दिर चिन्ता, कालेश्वर नि आइसक्यो नि भाइ, चिन्ता
को ए त्यो कालेश्वर, अब उनीहरू त गाडी नै जान्छ नि उहीसम्म, डेन्जर छ नि त्यो बाटो गाडी लिएर जानलाई।
गाडीमा त्यहाँ राखेर पुरै हिँडाएर कुन्जुसोम गाउँपालिका डेन्जर छ त्यो कालेश्वर।
आमामा,
त्यो माइली बाउ घरमा बस्छ नि, हो त्यो माइली बाउ कहाँ एउटा प्रमोद भन्ने बस्छ नि, त्यसको गाउँ नै त्यही कालेश्वर हो।
अहिले हामी आएको बाटो जस्तै हो। ए यताबाट गरिदिने टक्क। ल
कस्तो विकट छ है,
रमणीय छ अब अलिकति होइन, धुलो धुवा स्वच्छ छ वातावरण।
रमणीय भयो त्यसै स्वर्ग हो नि।
अब यहाँ केही ट्रेलको लागि आनन्द, यहाँ घाँए यहाँ गाडी गुडी यस्तो गुड्दैन। अब होटलहरू धेरै छैन, अलिकति पर्याप्त पानी र खानेकुराहरू चाहिँ बोकेर हिँड्नुपर्छ।
त्यसको लागि त गजब।
वान डे नाइट स्टे गर्ने हुन्छ, दामी ठाउँ छ। ल डर लाग्छ त के डर लाग्नु, यस्तो यो रुख भएर नि बाक्लो भएर नि पहिरो जाने है कसरी कसरी।
पानी ओह्रियो नि त मुसलधारे।
त्यही त पानी त यहाँ वर्षौँदेखि ओहिरिन्छ नि, तैपनि पहिरो जाने कि
यसरी हिँडिरहेपछि सुवर्ण भाइ स्ट्यामिना बढ्छ के,
थाहा छ। म त हिँड्छु, साइकलमै हिँड्छु त्यत्रो बाटो, अनि
त्यो बुझ्ने हिँड्नेलाई मात्रै थाहा छ कि।
मणिचुट साइकल लिएर गएको छु।
उहाँ कति पऱ्यो
उहाँ छैन 800 त्यस्तै।
हजार? ए
यतै अर्को हातमा लिनै पर्दैन। कस्तो कत्रा कत्रा रुख हेर्नु न, कत्रो आएछ
शिवपुरीमा त कत्रा कत्रा छन्।
ओढाएरै हुन्छ त्यो के अरे फुलचोकी गएको रुखहरू हेर्नु न, त्यो चट्याङले हान्दो रहेछ नि त त्यो हो, चट्याङले हानेर ऊ भयो नि त त्यो
पल पऱ्यो है
पाल पऱ्यो। यस्तोमा चट्याङले हान्छ नि पानी परेको बेला, थाहा छ, विशेष गरी यस्तोमा हान्छ नि।
त्यो बुढा बुढाहरू छ है।
500 हजार वर्ष अगाडिकै रुख हुन्छ क्या कति त। घाम लाएर कस्तो राम्रो भयो दिन है, आनन्दमा। केही प्रब्लम भएन। त्यो भएर म बिहानै जानुपर्छ भनेर चाहेको भयो।
खाना खाएर 10 बजे गयो भने पानी परिदिन्छ हो, के हुन्छ। यता हेर्नु न, यो बाटो खसेर बनाएको त्यो जस्तो ऐसेलु खान पाइन्छ। यो नि एक किसिमको भिटामिन डाइट,
भिटामिन सी त अझै यही खाएर आएको हामीले बाटोभरि।
मिठो छ औँसेलु।
औँसीले खाएरै अगाइन्छ यार।
राम्रोसँग बसेर खर्क बगान
साथीहरू, बेथानचोक नारायणस्थान केवल एउटा ठाउँ होइन, यो आन्तरिक आत्मशान्ति पाउने थलो हो। यहाँ पुगेर तपाईँ केवल दृश्य मात्र होइन, एक उद्धत अनुभूति पनि बोकेर फर्कनु हुनेछ।
यता चाहिँ झन्डै बगान। सबै यो ढुङ्गाहरू सबै व्यवस्थापन गरेछ भने त राम्रो भयो।
यदि तपाईंलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। के तपाईँ यो ठाउँ गइसक्नु भएको छ? तपाईंको अनुभव तल कमेन्टमा लेख्न नबिर्सनुहोला। बेथानचोक नारायणस्थान अझै पूर्ण रूपमा विकसित पर्यटकीय गन्तव्य बनिसकेको छैन, तर स्थानीय सरकार र समुदाय मिलेर यहाँ पूर्वाधार विस्तारमा लागिरहेका छन्, जस्तै बाटो सुधार, खानेपानी, शौचालय, विश्रामस्थल, स्थानीय गाइडहरूको अवस्था।
बन्दैछन् अब फेरि।
यस स्थानलाई धार्मिक ट्रेकिङ र होमस्टे पर्यटनसँग जोड्न सकिन्छ।
यता फेरि धानको पिच गरेछ ल, बने
युवा पुस्ताले चाहने हो भने युट्युब, सामाजिक सञ्जाल र लोकल गाइड मार्फत यो
बनेपालेका बनेपाका व्यापार गर्न आएका होलान् के।
यो कहाँ कहाँ जाने रहेछ यसो पढ न एकचोटि,
क्षेत्रलाई विश्वमा चिनाउन सकिन्छ। धन्यवाद।
देखाउनु त त्यतापट्टि। गुल्माकोट, गेलडुङ गोल्माकोट मोटर जाने बाटो, बनेपाली टोल, बेथानचोक गाउँपालिका, धाजले, त्यसपछि बेथानचोक नारायणस्थान, दमार, बाह्र बिसे। कहाँ पुगिन्छ भन्ने पनि थाहा भएन, फेरि म्याप हेर्नु पऱ्यो।
गाउँपालिका भवन रहेछ हौ, गाउँपालिका रहेछ,
पिचै पिच मजाको छ यो नगरपालिका।
गाउँपालिका।
ल हेर्नु माथि कस्तो दामी बनाएको छ।
यो अझै भत्काएको खिचौँ अलिकति अनि ल।